ठुलो ठुलो दुई दुईवटा काट्छु। यो पट्टा चाहिँ मसिनो काट्नुपर्छ।
हातमा चोप लाग्दो रहेछ है।
हजुर, पुरा चोप लाग्छ नि, जोगाउँदै काट्नुपर्छ। यो आगोहरू फुक्छु म। फुक्नु पऱ्यो यो यहाँ एउटै गरोस्।
ठिकै हुन्छ।
ठिकै हुन्छ।
यो त अलिकति त हुन्छ है।
हजुर।
सुकुटी काटेको छ नि त, काट्ने तिमी?
काट्छ उसले, यो धोइसकेर। सुकुटी काट्नु पर्यो।
यो छैन भने त फेरि कहाँ हुन्छ त है?
हजुर। चट्टाका हुन्छ होला हौ है।
हुन्छ। यो नभए चाहिँ के पो हाल्नु अर्को, झिँगे माछा है?
झिँगे माछा लाउनुपर्छ यो साप्रामा चाहिँ हो। यस्तो चाहिँ मिठो हुन्छ नि, यस्तो लाउनै पर्छ।
मसला यही हो।
यसको मसला यही हो।
पिँडालुको साब्रा। ए, काँडा हुन्छ है माथि त। टाउकोमा त पुग्यो, घोच्नै पुग्छ नि।
यसलाई काट्नु भिजाइराख्नु पर्यो एकछिन, 10 मिनट जस्तो भिजाइराख्नु। राम्रोसँग बन्दैन कराही।
डाइरेक्ट पकाउने?
हजुर।
डाइरेक्ट पकाउँछौ?
डाइरेक्ट पकाउँछु, त्यहीँ प्याज टमाटरहरू लगाएर।
ल।
भात पनि बसिहाल्यो। लागि। अदुवा र लसुन कुच्याउनु पर्यो सब्जीमा लगाउनुको लागि।
सुकुटी चाहिँ कति हाल्नु
सुकुटी यो पाकिसकेर, टमाटरहरू सबै पाकेर 5 मिनट जस्तो लगाएर राख्नुपर्छ कि अहिले पाकेको। अब सुकुटी लाउँछु। सुकुटी लगाउनु पर्यो।
एउटाले ठिकै हुन्छ?
एउटाले ठिकै हुन्छ, पिरो पो छ त।
ल, पस्केर खाउँ है। आज त स्पेसल छ सब्जी। तिम्रो चाहिँ बेस्ट हो है।
मेरो बेस्ट हो। तपाईँलाई पनि मनपर्छ नि अन्त।
मलाई मनपर्छ कि, तर तिम्रो चाहिँ एकदमै बेस्ट हो नि त। नयाँ सब्जी सालमा निक्लेको त एकपल्ट पनि खानुपर्छ नि त है।
हजुर।
कस्तो छ रोजला आज भात?
भात खाउँ लाग्ने बनाएको छु मैले।
कस्तो टाइम भयो।
धेरै बाक्लो भएछ।
अन्त बाक्लै मजा आउँछ।
तपाईँले बाक्लै मन पराउनुहुन्छ नि।
ल है, सुरु गरेँ बुढी, ल।
हुन्छ।
ल। हवस् त साथीहरू, लिए है।
कस्तो भएछ?
कस्तो मिठो भएछ।
हो।
दामी।
सुकुटीको सँग कस्तो मिठो हुन्छ।
सुकुटी चाहिँ यसको मसला रहेछ है।
हजुर।
झिङ्गे माछा नभए सुकुटी चाहिँ कस्तो मिठो भएको छ साँच्चै त।
मन पर्यो?
दामी मेरो बुढी। मिठो बनाएको, thank you है। कस्तो मिठो भयो।
दाल पनि मिठो भएछ, डाइरेक्ट पकाएको। यसरी पकाएको मिठो हुन्छ।
आज चाहिँ अब पानी पर्नेछ, हात बत्न आँट्यो, कालो भन्छ।
हजुर।
कस्तो टेस्टी भयो पिँडालुको साँप्रा त।
यस्तो मन नपर्नेले पनि खान्छ यस्तो पकाएर।
कस्तो मिठो भएछ।
जस्तो भएछ।
हजुर, दामी दामी।
मिठो त हरियो परियो दामी हुन्छ हौ है।
हजुर।
कस्तो मिठो भएछ।
यसको भर्खर निक्लिँदै गरेको मुन्टा जस्तो हुन्छ नि, त्यस्तो झन् दामी हुन्छ।
अलिक हुर्की भएछ र त है।
हजुर।
दामी भयो। मिठो भयो बुढी खाना ल।
हुन्छ।
साह्रै टेस्टी भयो।
हुन्छ।
मजा आयो, साह्रै टेस्टी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.